नमस्ते सबैजनालाई, मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी मेजर अफ डिस्पर्सनमा स्क्युनेसको एक्सर्साइजको सोलुसन गर्छौँ र यसमा मैले अस्मिताको फाउन्डेसन अफ म्याथमेटिक्स बुक लिएको छु। हामी यो बुकको सोलुसन गर्छौँ स्क्युनेसको। र यसभन्दा अघि हामीले मेजर अफ डिस्पर्सनमा चाहिँ स्क्युनेस भनेको के हो, पोजिटिभ स्क्युनेस र नेगेटिभ स्क्युनेसको बारेमा पनि हामीले पढेका थियौँ। र त्यसमा चाहिँ हामीले यो अनसिमेट्रिकल अथवा असिमेट्रिकल डिस्ट्रिब्युसनमा चाहिँ हामीले मिन, मिडियन र मोडको रिलेसनसिप पढेका थियौँ, जसलाई चाहिँ हामी इम्पेरिकल रिलेसन पनि भन्छौँ। र त्यसमा हामीले एब्सोल्युट मेजर अफ स्क्युनेस र रिलेटिभ मेजर अफ स्क्युनेसको बारेमा पनि पढेका थियौँ। हाम्रो चाहिँ रिलेटिभ मेजर अफ स्क्युनेस चाहिँ हाम्रो दुईवटा पढेका थियौँ। त्यसमा चाहिँ हामीले Karl Pearson coefficient of skewness र अर्को चाहिँ बाउली कफिसियन्ट अफ स्क्युनेसको बारेमा पनि हामीले त्यसमा पढेका थियौँ। र आज चाहिँ हामी यो स्क्युनेससँग रिलेटेड क्वेसनहरूको सोलुसनहरू गर्छौँ। र यो सोलुसन गर्नुभन्दा पहिला यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरूको लागि। अब हामी क्वेसन नम्बर 1 एबाट सुरु गरौँ। हाम्रो 1 एमा के भनेको छ भने, in a moderately asymmetrical distribution the mean and mode are 30 and 24 respectively, find the median भनेको छ। यसमा चाहिँ हामीलाई मिन भनेर 30 दिएको छ, मोड भनेर हामीलाई 24 दिएको छ। हामीले चाहिँ मिडियन निकाल्नु पर्ने छ। र यो मिन, मिडियन र मोडको रिलेसन चाहिँ हामीलाई इम्पेरिकल रिलेसनले दिन्छ। र इम्पेरिकल रिलेसन भनेको के हो? मिन माइनस मोड भनेको चाहिँ 3 टाइम्स मिन माइनस मिडियन हुन्छ। यो चाहिँ हाम्रो असिमेट्रिकल अथवा अनसिमेट्रिकल डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो मिन माइनस मोड भनेको चाहिँ 3 टाइम्स मिन माइनस मिडियन हुन्छ। अब यसमा मिनको भ्यालु 30 हालौँ, मोडको भ्यालु 24 हालौँ। त्यो गर्दाखेरि हाम्रो 30 minus 24 is equal to यो 3 भनेको 3 भयो, मिन भनेको 30, माइनसलाई माइनस, मिडियनलाई मिडियन लेख्नु होला। अब 30 माइनस 24 भनेको 6 हुन्छ र यो 3 इन्टु 30 भनेको 90 हुन्छ, माइनसलाई माइनस लेख्नु होला, 3 इन्टु मिडियन भनेको 3 मिडियन हुन्छ। अब यसबाट हामीले यो मिडियनको भ्यालु निकाल्नु पर्नेछ। त्यसैले यो 3 मिडियनलाई तपाईँहरूले लेफ्ट ह्यान्ड साइडमा लानु होला। त्यो लेफ्ट ह्यान्ड साइडमा गयो भने यो माइनस चाहिँ प्लस हुन्छ। त्यसै गरी यो 6लाई तपाईँहरूले राइट ह्यान्ड साइडमा लानु होला। त्यो गर्दाखेरि चाहिँ हाम्रो 3 मिडियन भनेको चाहिँ के हुन्छ? यो 90लाई 90 लेख्नु होला, यो 6 यता आउँदाखेरि माइनस 6 हुन्छ। त्यसैले 3 मिडियन भनेको चाहिँ 90 माइनस 6 हुन्छ। अब यो 90 माइनस 6 भनेको चाहिँ 84 हो। अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु। अब यो 3लाई तपाईँले यो आरएचएसमा लानुहोस्। त्यो यो 3लाई आरएचएसमा लाँदाखेरि यो डिभिजन हुन्छ। त्यसैले मिडियन भनेको चाहिँ 84 बाई 3 हुन्छ। 84 बाई 3 भनेको 28 हुन्छ। त्यसैले हाम्रो मिडियनको भ्यालु चाहिँ कति हुने रहेछ? 28 हुने रहेछ। यसरी हामीले इजिली मिडियनको भ्यालु निकाल्यौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ, क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा हामीलाई के भनेको छ भने, for a group of 10 items, summation x is equal to 452, summation x square is equal to 24270 and mode is equal to 43.7, find Pearson coefficient of skewness भनेको छ। यसमा चाहिँ हामीलाई नम्बर अफ आइटम्स भनेर 10 दिएको छ, समेसन एक्स भनेर 452 दिएको छ, समेसन एक्स स्क्वायर 24270 दिएको छ र मोड भनेर हामीलाई 43.7 दिएको छ। हामीले के निकाल्नु पर्ने छ? पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्नु पर्ने छ। अब यो के निकाल्नु पर्ने छ? यदि तपाईहरुले त्यसको फर्मुला सम्झिनु भयो भने हामीले यसको सोलुसन कसरी गर्ने, के गर्ने, सबै कुरो त्यो फर्मुलाले दिन्छ। त्यसैले अब हामी यो पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेसको फर्मुला सम्झिन्छौँ। त्यो भनेको चाहिँ एसकेपी भनेको चाहिँ हाम्रो mean minus mode by standard deviation हुन्छ है। यो भनेको मिन भयो, यो भनेको मोड भयो, यो भनेको स्ट्यान्डर्ड डेभिएसन भयो। र यसमा हामीलाई के दिएको छ? मोड। मोड चाहिँ डाइरेक्टली दिएको छ। र यसमा हामीलाई यो मिन पनि थाहा छैन, यो स्ट्यान्डर्ड डेभिएसन पनि थाहा छैन। त्यसैले सुरुमा हामीले के निकाल्नु पर्ने रहेछ? यो मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने रहेछ। र यो मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई यो भ्यालुजहरू दिएको छ। अब हामी यो भ्यालुज युज गरेर अब हामी के निकाल्छौँ? यो मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। र हामीलाई मिन भनेर के थाहा छ? मिन भनेको समेसन एक्स बाई एन भनेर थाहा छ। र समेसन एक्स भनेको हामीलाई 452 दिएको छ, एन भनेको 10 दिएको छ। त्यसैले मिन भनेको के हुने रहेछ? 452 बाई 10, त्यो भनेको 45.2 हुन्छ। त्यसै गरी हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के थाहा छ हामीलाई? Root under summation x square by n minus summation x by Enco whole square भनेर थाहा छ है। यसलाई चाहिँ हामी डाइरेक्ट फर्मुला पनि भन्छ। अब यसमा हामीले भ्यालुजहरू पुट गर्ने हो भने हाम्रो के हुन्छ? Square root summation x square भनेको 24270, एनको भ्यालु हामीलाई 10 दिएको छ, माइनसलाई माइनस लेख्नु होला, ब्राकेटलाई ब्राकेट लेख्नु होला। समेसन एक्स भनेको 452, एन भनेको 10 र यो होल स्क्वायरलाई होल स्क्वायर लेखेँ। र यसलाई डाइरेक्टली क्यालकुलेटरमा हाल्नुहुन्छ भने यो सबैलाई क्यालकुलेटरमा हाल्नु होला। त्यो हाल्दाखेरि हाम्रो कति आउँछ? स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ 19.59 आउँछ है, 19.59 आउँछ। यसरी हामीलाई के थाहा भयो? यसबाट मिन पनि थाहा भयो, यो स्ट्यान्डर्ड डेभिएसन पनि थाहा भयो र मोड त हामीलाई डाइरेक्टली दिएको छ। त्यसैले अब हामी यो फर्मुला युज गर्छौँ। यो फर्मुला युज गर्दाखेरि हाम्रो पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस भनेको चाहिँ mean minus mode by standard deviation हुन्छ। मिन भनेको हाम्रो 45.2 निकाल्यौँ, मोड भनेको हामीलाई 43.7 दिएको छ र स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले भर्खरै 19.59 निकाल्यौँ। र यसलाई पनि तपाईँहरूले डाइरेक्टली क्यालकुलेटरमा यो सबै हाल्नुभयो भने यसले चाहिँ हामीलाई 0.08 दिन्छ। यसरी हाम्रो पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस भनेको कति हुने रहेछ? 0.08 हुने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। क्वेसन नम्बर सीमा के भनेको छ भने if summation fx is equal to 3660, summation fx square is equal to 450200, n is equal to 30 and MO, यो भनेको मोड हो, mode is equal to 120, find the coefficient of skewness based on mean, median and mode भनेको छ। र हाम्रो कोर्समा हामीले चाहिँ दुईवटा कोएफिसिएन्ट अफ स्क्युनेसको बारेमा पढेका थियौँ हामीले थ्योरी क्लासमा यसभन्दा पहिलाको भिडियोमा। एउटा चाहिँ हाम्रो Karl Pearson coefficient of skewness हो, अर्को चाहिँ हाम्रो बाउली कोएफिसिएन्ट अफ स्क्युनेस हो। र हाम्रो यो Karl Pearson coefficient of skewness भनेको चाहिँ हाम्रो mean minus mode by standard deviation हुन्छ। र हाम्रो यो बाउली कोएफिसिएन्ट अफ स्क्युनेसमा चाहिँ हाम्रो Q3 plus Q1 minus 2 MD by Q3 minus Q1 हुन्छ। यो चाहिँ हाम्रो क्वार्टाइल्समा डिपेन्ड गरेको छ। यो फर्मुला केमा डिपेन्ड गरेको छ? क्वार्टाइल्समा डिपेन्ड गरेको छ। र यो फर्मुला चाहिँ हाम्रो मिन, मोड र मिडियनमा डिपेन्ड गरेको छ है। यदि हामीले यो मोड चाहिँ इल छ भने हामी चाहिँ यसमा मिडियन युज गरेको छ। त्यसैले हामीले यो Karl Pearson coefficient of skewness र यो बाउली कोएफिसिएन्ट अफ स्क्युनेसमा चाहिँ हामीले कुन युज गर्नुपर्ने हुन्छ? यो वाला युज गर्नुपर्ने हुन्छ, किनकि यो Karl Pearson coefficient of skewness चाहिँ हाम्रो मिन, मिडियन र मोडमा बेस भएको छ। यो चाहिँ हाम्रो बाउली चाहिँ हाम्रो क्वार्टाइलमा डिपेन्ड भएको छ। त्यसैले अब हामीले चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ हामीले बाउली युज गर्ने कि कार्ल पियर्सन युज गर्ने, त्यो चाहिँ हामीले यसरी थाहा पाउनु पर्ने हुन्छ। अब यसमा हेरौँ है, यसमा हामीलाई के दिएको छ? मोड डाइरेक्टली दिएको छ, मिन दिएको छ, मिन हामीलाई डाइरेक्टली दिएको छैन, स्ट्यान्डर्ड डेभिएसन पनि हामीलाई डाइरेक्टली दिएको छैन। त्यसैले अब हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीले यसबाट पत्ता लगाउनु पर्ने हुन्छ है। अब हामी मिन भनेको हामीलाई के थाहा छ? मिन भनेको चाहिँ समेसन एफएक्स बाई एन भनेर थाहा छ र यो समेसन एफएक्स भनेर हामीलाई 3660 दिएको छ र एन भनेर हामीलाई 30 दिएको छ। त्यसैले 3660 डिभाइड बाई 30 भनेको चाहिँ 122 हुन्छ। यसरी हाम्रो मिन भनेको चाहिँ 122 हुने रहेछ। त्यसै गरी अब हामी स्ट्यान्डर्ड डेभिएसन निकालौँ। स्ट्यान्डर्ड डेभिएसनको हामीलाई यो फर्मुला थाहा छ। स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ square root summation FX square by N minus summation FX by एनको whole square. अब यसमा हामीले भ्यालुजहरू पुट गरौँ र यो भ्यालुजहरूलाई तपाईँहरूले डाइरेक्टली क्यालकुलेटरमा हाल्नुभयो भने हामीलाई चाहिँ क्यालकुलेटरले 11.08 दिन्छ है। तपाईँहरूले क्यालकुलेटरमा डाइरेक्ट हाल्नु होला, यो पुरै हाल्न मिल्छ। त्यो हाल्दाखेरि चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन भनेर हामीलाई 11.08 दिन्छ। अब हामीलाई यो मिन पनि थाहा भयो, मोड हामीलाई पहिल्यै दिइरहेको छ, स्ट्यान्डर्ड डेभिएसन पनि थाहा भयो। यसरी सबै कुरो थाहा भइसकेपछि अब हामी यो फर्मुला डाइरेक्टली युज गर्छौँ। अब हामीले यसमा मिन, मोड र स्ट्यान्डर्ड डेभिएसनको भ्यालुज हालौँ। यो सबै भ्यालुज हाल्दाखेरि अब हामीलाई के आउँछ क्यालकुलेटरबाट? 0.18 आउँछ है। यो भनेको 2 बाई 11.08 भनेको चाहिँ हाम्रो 0.18 हुने रहेछ। यसरी हामीले कोफिसिएन्ट अफ स्क्युनेस निकाल्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, नभए अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number D. Question number डीमा हामीलाई के भनेको छ भने हेरौँ, a frequency distribution gives the following results भनेको छ। यसमा चाहिँ यो कोफिसिएन्ट अफ भेरिएसन भनेर हामीलाई 5% दिएको छ, मिन भनेर हामीलाई 40 दिएको छ, मोड भनेर हामीलाई 39 दिएको छ। Calculate Karl Pearson coefficient of skewness भनेर सोधेको छ। हामीले के निकाल्नु पर्ने छ? Karl Pearson coefficient of skewness निकाल्नु पर्ने छ। र हामीलाई यो कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला के थाहा छ? यो थाहा छ है। यो भनेको चाहिँ mean minus mode divide by standard deviation भनेर थाहा छ। र यसमा हामीलाई मोड थाहा छ, मिन डाइरेक्टली दिएको छैन, स्ट्यान्डर्ड डेभिएसन पनि डाइरेक्टली दिएको छैन। यो मिन र स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा हामीलाई के दिइरहेको छ? हामीलाई यसरी यहाँ मिन दिएको रहेछ, मिन दिएको छ, मोड दिएको छ, तर स्ट्यान्डर्ड डेभिएसन दिएको छैन। यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि चाहिँ हामीलाई यसमा कोफिसिएन्ट अफ भेरिएसन दिएको छ। त्यसैले अब हामी कोफिसिएन्ट अफ भेरिएसनको फर्मुला युज गर्छौँ। कोफिसिएन्ट अफ भेरिएसनको फर्मुला भनेको standard deviation by mean into 100% हुन्छ। अब यो सिबीको ठाउँमा अब हामी 5 राखौँ। यो सिग्मालाई सिग्मा राख्नुहोस्। यो स्ट्यान्डर्ड डेभिएसनको सिम्बल भनेको यो सिग्मा सिम्बल भन्छ, यसलाई सिग्मा नै राख्नुहोस्। मिन भनेको 40 दिएको छ र यो 100%लाई 100 लेख्नु होला है। यदि यहाँ पर्सेन्टेज लेख्नुहुन्छ भने यहाँ पनि पर्सेन्टेज लेख्नु होला। यहाँ मैले 5 पर्सेन्टेजको ठाउँमा 5 मात्र लेखेको छु, त्यसैले यहाँ 100 मात्र लेख्नु होला। अब यो भनेको यसलाई सिम्प्लिफाई गरौँ। यो 0 0 काटियो। यो भनेको 2 इन्टु 2 भनेको 4, 2 इन्टु 5 भनेको 10 हुन्छ। त्यसैले यो भनेको के हुने रहेछ? 5 बाई 2 हुने रहेछ। यो भनेको 5 बाई 2 हुने रहेछ। त्यसैले यो 5लाई चाहिँ 5 लेखेँ, इक्वल टूलाई इक्वल टू लेखेँ। 100 बाई 40 भनेको चाहिँ 5 बाई 2 हुने रहेछ र यो सिग्मालाई मैले सिग्मा लेखेँ। अब यहाँ पनि 5 छ, यहाँ पनि 5 छ, यो 5लाई काट्न सक्नुहुन्छ। यो 5 काट्दाखेरि हाम्रो के आउँछ? 1 आउँछ। त्यसैले अब यो 1 र 2लाई क्रस मल्टिप्लाई गर्नुहोस्। यसरी क्रस मल्टिप्लाई गर्नुभयो भने हाम्रो यो सिग्मा भनेको चाहिँ कति आउँछ?
2 आउने रहेछ है। यो सिग्मा भनेको के हो? स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति आउने रहेछ? 2 आउने रहेछ। अब हामी यो फर्मुला युज गरौँ। अब यो फर्मुलामा अब हामी मिन, मोड र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पुट गर्छौँ। मिन भनेको हाम्रो 40 छ, मोड भनेको हाम्रो 39 छ, स्ट्यान्डर्ड डेभिएसन भनेको भर्खरै हामीले 2 निकाल्यौँ। यो भनेको 40 माइनस 39 भनेको 1 हुन्छ, 1 बाई 2 भनेको 0.5 हुन्छ। यसरी हामीले कफिसियन्ट अफ स्क्युनेस निकाल्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ, क्वेसन नम्बर ई। क्वेसन नम्बर ईमा के भनेको छ भने Pearson coefficient of skewness of a distribution is 0.4 and its coefficient of variation is 30%. If mode is 88, find mean and median भनेको छ है। यसमा चाहिँ हामीलाई Karl Pearson coefficient of skewness भनेर 0.5 दिएको छ, कोफिसियन्ट अफ भेरिएन्स भनेर 30% दिएको छ, मोड भनेर हामीलाई 88 दिएको छ। हामीले चाहिँ के निकाल्नु पर्ने छ? मिन र मिडियन निकाल्नु पर्ने छ। र हामीलाई यो कोफिसियन्ट अफ भ्यारिएन्स दिएको हुनाले कोफिसियन्ट अफ भ्यारिएन्सको फर्मुला युज गरौँ। त्यो गर्दाखेरि हाम्रो के हुन्छ? सिबी भनेको चाहिँ standard deviation by mean into 100% हुन्छ। अब यो सिबी भनेको हाम्रो 30% छ, 30%लाई मैले 30 लेखेँ। अब यो स्ट्यान्डर्ड डेभिएसन पनि थाहा छैन, मिन पनि थाहा छैन, त्यसैले यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई स्ट्यान्डर्ड डेभिएसनै लेखेँ, मिनलाई मिनै लेखेँ। यो 100%लाई मैले 100 लेखेँ है। यसमा पनि मैले पर्सेन्टेज लेखेको छैन, यहाँ पनि पर्सेन्टेज लेखेको छैन। यदि यहाँ पर्सेन्टेज लेख्नुहुन्छ भने यहाँ पनि पर्सेन्टेज लेख्नु होला। मैले चाहिँ डाइरेक्टली पर्सेन्टेजलाई हटाइदिएँ। अब यो भनेको के हुन्छ? अब यो 100लाई यता पठाउनुहोस्, त्यो गर्दाखेरि हाम्रो 30 बाई 100 हुन्छ है। हाम्रो यो सिग्मा बाई एक्स बार भनेको कति हुन्छ? 30 बाई 100 हुन्छ है। स्ट्यान्डर्ड डेभिएसन बाई मिन भनेको 30 बाई 100 हुन्छ। 30 बाई 100 भनेको कति हो? यो 0 0 काटियो, 3 बाई 10 भनेको 0.3 हो। त्यसैले हाम्रो के हुने रहेछ? 0.3 हुने रहेछ है। यो स्ट्यान्डर्ड डेभिएसन बाई मिन भनेको 0.3 हुने रहेछ। अब यो र यो क्रस मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ 0.3 मिन आउँछ है। स्ट्यान्डर्ड डेभिएसन भनेको 0.3 मिन आउँछ है। यो चाहिँ हाम्रो एउटा इक्वेसन भयो। अब हामीलाई यसमा चाहिँ पियर्सन कोफिसियन्ट अफ स्क्युनेस भनेर पनि दिएको छ। यो भनेको 0.4 दिएको छ, त्यसैले 0.4 हाल्नु होला। मिनलाई मिनै लेख्नु होला, मोड भनेको 88 दिएको छ र यो स्ट्यान्डर्ड डेभिएसन भनेको भर्खरै हामीले 0.3 मिन निकाल्यौँ। अब यो दुईवटा मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि 0.4 इन्टु 0.3 भनेको 0.12 आउँछ। त्यसैले यसलाई 0.12, यो एक्स बारलाई एक्स बारै लेखेँ। अब यो एक्स बारलाई एक्स बार लेख्नुहोस्, माइनसलाई माइनस लेख्नुहोस्, 88लाई 88 लेख्नुहोस्। अब यसबाट हामीले के निकाल्नु पर्ने छ? यो एक्स बार, जसलाई चाहिँ हामी मिन भन्छौँ। अब यो एक्स बार निकाल्नु पर्ने छ है, एक्स बार निकाल्नु पर्ने छ। त्यसको लागि चाहिँ तपाईँले यो माइनस 88लाई यता ल्याउनुहोस्, त्यो गर्दाखेरि के हुन्छ? प्लस 88 हुन्छ। र यो 0.12लाई यता ल्याउनुहोस् है, त्यो गर्दाखेरि x bar minus 0.12 x bar हुन्छ। त्यसैले x bar minus 0.12 x bar भनेको चाहिँ 88 हुने रहेछ। र यो x bar minus 0.12 x bar भनेको 0.88 हुन्छ है। यो भनेको 1 माइनस 0.12 गरेको हो, त्यो गर्दाखेरि 0.88 हुन्छ। यो यतातिर चाहिँ 88 छ। अब यो 0.88लाई तपाईँले आरएचएसमा पठाउनुहोस्, त्यो गर्दाखेरि हाम्रो एक्स बार अथवा मिन भनेको चाहिँ 88 डिभाइड बाई 0.88 हुन्छ है। र 88 बाई 0.88 भनेको कति हुन्छ? 100 हुन्छ है। त्यसैले यसरी हाम्रो एक्स बार अथवा हाम्रो मिन भनेको चाहिँ 100 आयो। अब हामीले के निकाल्नु पर्ने छ? मिडियन निकाल्नु पर्ने छ। यो मिडियन निकाल्नको लागि चाहिँ तपाईँहरूले इम्पेरिकल रिलेसन युज गर्नु होला। हाम्रो इम्पेरिकल रिलेसनले के भन्छ? मिन माइनस मोड भनेको चाहिँ 3 टाइम्स मिन माइनस मिडियन भन्छ।
अब यसमा मिन भनेको 100 राख्नुहोस्, मोड भनेको 88 दिएको छ, यो 3लाई 3 लेख्नुहोस्, मिन भनेको 100 राख्नुहोस्, मिडियनलाई मैले एमडी लेखेँ। अब यो 100 माइनस 88 भनेको 12 हो, 3 इन्टु 100 भनेको 300, माइनसलाई माइनस 3 इन्टु एमडी भनेको 3 एमडी हुन्छ। अब यो 3 एमडीलाई तपाईँले लेफ्ट ह्यान्ड साइडमा लाउनुहोस्, त्यो गर्दाखेरि 3 माइनस 3 एमडी चाहिँ अब प्लस 3 एमडी भइदियो, इक्वल टूलाई इक्वल टू लेख्नुहोस्, यो 300लाई 300 लेख्नुहोस्, यो 12लाई राइट ह्यान्ड साइडमा लानुहोस्, त्यो गर्दाखेरि माइनस 12 हुन्छ। त्यसैले 3 एमडी भनेको 300 माइनस 12 हुन्छ, 300 माइनस 12 भनेको 288 हुन्छ। त्यसैले 3 एमडी भनेको 288 हुन्छ। अब यो 3लाई पनि तपाईँले आरएचएसमा लानुहोस्, त्यो गर्दाखेरि एमडी भनेको 288 बाई 3 हुन्छ। त्यसैले 288 बाई 3 भनेको 96 हो। यसरी हाम्रो मिडियन भनेको कति हुने रहेछ? 96 हुने रहेछ है। मिन भनेको 100 आयो, मिडियन भनेको 96 आयो। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। यो भनेको चाहिँ हाम्रो क्वेसन नम्बर एफ हो। यो क्वेसन नम्बर एफमा हामीलाई के भनेको छ भने the Pearson coefficient of skewness of a distribution is 0.5. Its median and mode are respectively 42 and 36. Find the coefficient of variation भनेको छ। हामीलाई सिभी को भ्यालु निकाल भनेको हो। यसमा चाहिँ हामीलाई एसकेपी भनेको 0.5, मिडियन भनेको 42 अनि मोड भनेको 36 दिएको छ। र यो कोफिसिएन्ट अफ भ्यारिएसन भनेको के हो? सिभी हो। यो भनेको चाहिँ standard deviation by mean into 100% हुन्छ है। त्यसैले सुरुमा हामीले यो मिन र स्ट्यान्डर्ड डेभिएसन निकालौँ है, मिन र स्ट्यान्डर्ड डेभिएसन निकालौँ। यदि हामीलाई मिडियन र मोड थाहा छ भने हामीले चाहिँ इम्पेरिकल रिलेसनबाट मिन निकाल्न सक्छौँ। र हाम्रो इम्पेरिकल रिलेसनले के भन्छ? मिन माइनस मोड भनेको चाहिँ 3 टाइम्स मिन माइनस मिडियन भन्छ। अब यो मिनलाई चाहिँ मैले एक्स बार लेखेँ, मोड भनेको 36 दिएको छ, यो 3लाई 3 लेखेँ, मिनलाई मैले एक्स बार लेखेँ, मिडियन भनेको 42 दिएको छ। अब यसलाई लेफ्ट ह्यान्ड साइडलाई जस्तोको त्यस्तै लेख्नुहोस्, राइट ह्यान्ड साइडमा 3 इन्टु एक्स बार भनेको 3 एक्स बार, माइनसलाई माइनस लेखेँ, 3 इन्टु 42 भनेको 126 हुन्छ है। अब यसलाई सिम्प्लिफाई गरौँ है, यसलाई सिम्प्लिफाई गरौँ है। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो एक्स बारलाई तपाईँहरूले लेफ्ट ह्यान्ड साइडमा लानुहोस्, राइट ह्यान्ड साइडमा लानुहोस्। त्यो गर्दाखेरि 3 एक्स बार पहिल्यै थियो है, यो 3 एक्स बार पहिल्यै थियो। अब यो यता आउँदाखेरि माइनस एक्स बार हुन्छ, त्यसपछि इक्वल टु थिच्नु होला। अब यो माइनस 126लाई तपाईँले लेफ्ट ह्यान्ड साइडमा लानुभयो भने यो माइनस 126 चाहिँ अब हाम्रो प्लस 126 हुन्छ र पहिला के थियो? माइनस 36 थियो। त्यसैले 3 x bar minus x bar भनेको चाहिँ 126 माइनस 36 हुन्छ। 3 x bar minus x bar भनेको 2 एक्स बार हुन्छ। 126 माइनस 36 भनेको 90 हुन्छ। र यसबाट हामी एक्स बार भनेको चाहिँ 90 बाई 2 भन्न सक्छौँ। 90 बाई 2 भनेको 45 भयो। यसरी हाम्रो मिन भनेको के आयो? 45 आयो। अब हामीले के निकाल्नु पर्ने छ? स्ट्यान्डर्ड डेभिएसन सिग्माको भ्यालु निकाल्नु पर्ने छ है। त्यसको लागि चाहिँ हामीलाई कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ mean minus mode by standard deviation हुन्छ। यसको भ्यालु पुट गर्नुहोस्, 0.5, मिन भनेको 45 निकाल्यौँ, मोड भनेको 36 छ र यो स्ट्यान्डर्ड डेभिएसन सिग्मालाई जस्तोको त्यस्तै लेख्नु होला। अब हामीले यो सिग्माको भ्यालु निकाल्नु पर्ने छ, त्यसैले यो र यो इन्टरचेन्ज गर्नुहोस् है। अब यो 0.5 को ठाउँमा हामी सिग्मा लेखौँ र यो सिग्माको ठाउँमा 0.5 लेखौँ। 45 माइनस 36 भनेको 9 हुन्छ है। त्यसैले सिग्मा भनेको 9 बाई 0.5 हुन्छ। 9 बाई 0.5 भनेको 18 भयो। यसरी हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन दुइटै निकाल्यौँ। अब हामी इजिली कोफिसिएन्ट अफ भ्यारिएन्स भनेको चाहिँ standard deviation by mean into 100% भन्न सक्छौँ। अब भ्यालुहरू पुट गरौँ। यो सिग्मा भनेको 18, एक्स बार भनेको 45, 18 by 45 into 100% भनेको चाहिँ तपाईँहरूले क्यालकुलेटरमा गर्नुभयो भने 40% दिन्छ। यसरी हाम्रो कोफिसिएन्ट अफ भेरिएसन भनेको कति हुने रहेछ? 40% हुने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.